जय मसीह सम्पूर्ण प्रियजनहरूमा फेरि म तपाईहरुको बीचमा परमेश्वरको जीवित अनि जिउँदो वचन ल्याएर आएको छौँ। र बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरुको बीचमा आज्ञापालना के हो र किन आवश्यक छ यसको बारेमा बोल्न चाहन्छौँ। आज यो आज्ञापालना साधारणतया हामीले हेऱ्यौँ भने कुनै व्यक्तिले कसैलाई कुनै कुराको आज्ञा दिन्छ र उसले इमान्दारी साथ अनि विश्वास साथ त्यसलाई पुरा गर्छ भने त्यो आज्ञापालना हो। र आज्ञापालना आज संसारको कुनै पनि क्षेत्रमा आवश्यक छ। तपाईको घरमा होस्, विद्यालयमा होस्, मण्डलीमा होस्, समाजमा होस्, राष्ट्रमा हो, अनि तपाई काम गर्ने स्थान तपाईको जबमा हो, नोकरीमा होस्, त्यो आज्ञापालना धेरैभन्दा धेरै आवश्यक छ। त्यसरी नै आज परमेश्वरको राज्यमा पनि एकदम महत्त्वपूर्ण छ। परमेश्वरले पनि मानव जातिलाई ठुलो आज्ञा दिनुभएको छ, कसरी जिउनु पर्ने हो, कसरी परमेश्वरको महिमा गर्नुपर्ने हो, यो सबै कुरा हामी बाइबलमा हेऱ्यौँ भने उहाँले आज्ञा दिनुभएको छ र आज्ञा पालना गरेको परमेश्वर मन पराउनुहुन्छ। जसले परमेश्वरलाई पछ्याउँछ, जसले परमेश्वरमा विश्वास गर्छ र ऊ सारा संसारको मानिसले उहाँको आज्ञालाई पालना गरेको परमेश्वर मन पराउनुहुन्छ। प्रियजनहरू, आज परमेश्वर तपाईँको जीवनमा कति धन सम्पत्ति छ, तपाईँले कति राम्रो लुगा लगाएको छ, तपाईँ बोल्नमा कति प्रभावशाली हुनुहुन्छ र तपाईँ कस्तो सधैँ चर्च जानुहुन्छ या बाइबल पढ्नुहुन्छ, त्यसमा मात्र उहाँ खुसी हुनुहुन्न। तर परमेश्वर सधैँ मानिसको जीवनमा आज्ञा पालना गरेको, परमेश्वरको वचन अनुसार जीवन जियो भने, उहाँको वचनलाई आज्ञा पालना गर्यो भने त्यसमा उहाँ ज्यादा खुसी हुनुहुन्छ। र त्यसकारण जब हामी हेर्दछौँ बाइबलमा परमेश्वरले सुरुमा मनुष्यलाई सृष्टि गर्नुभयो आफ्नै प्रतिरूपमा, आफ्नै स्वभावमा। त्यसपछि सुरुमा जब मनुष्यसँग उहाँको वार्तालाप सुरु भयो, कुराकानी सुरु भयो, त्यो समयमा नै परमेश्वरले मानिस जातिलाई, मनुष्यलाई आज्ञा दिनुभएको थियो। उत्पत्ति 2 अध्यायको 16 अनि 17 पद पढ्यो भने म पढ्न गएको छु। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छेस् त निश्चय नै मर्नेछेस्। यहाँनिर परमेश्वरले जब मनुष्यलाई सृष्टि गर्नुभयो अनि त्यसपछि जब पहिलो वार्तालापमा नै परमेश्वरले मनुष्यलाई आज्ञा दिनुभयो, के खानुपर्ने, के नखानुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, सबै आज्ञा यहाँनिर मनुष्यलाई परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरले प्रश्न यो पार्नु भएको छ, यदि तिमीले आज्ञालाई उल्लङ्घन गर्यौ, मैले भनेको कुरालाई तिमीले गर्यौ न भने तिमी निश्चय नै मर्नेछौ। यदि तिमीले खराब कुरा गर्यौ भने, मैले भनेको जुन फल तिमीले नखानु भनेको फल तिमीले खायौ भने तिमी निश्चय नै मर्नेछौ भनेर परमेश्वरले यहाँनिर प्रश्न पार्नु भएको छ। यहाँनिर परमेश्वर कुनै कुरा लुकाउनु भएको छैन। अनाज्ञाकारिता गर्यो भने समस्या आउन सक्छ भनेर उहाँले प्रश्न यहाँनिर मान्छेलाई चेतावनी साथ दिनुभएको छ। प्रियजनहरू, हामी पनि जब हाम्रो नानी, हाम्रो छोराछोरीलाई हुर्काउँछौँ भने, सानैदेखि जब हुर्काउँछौँ भने हर समयमा हामी आज्ञा दिँदछौँ, छोरा ए छोरी तिमीले यो नगर, यो तिम्रो लागि समस्या छ, नराम्रो खानेकुरा नखाऊ, नराम्रो जग्गा तिमी नजाऊ, अनि नराम्रो मानिसहरूसँग सङ्गति नगर भनेर हरेकको आमा बुवाले आफ्ना छोराछोरीलाई चेतावनी दिइराख्छ अनि आज्ञा दिइराख्दछ। त्यसमा कति नानीहरूले आफ्नो आमा बुवाको आज्ञालाई मान्छ अनि ऊ एउटा असल जीवन जिउँदछ। कति नानीहरूले आफ्नो आमा बुवाको आज्ञालाई मान्दैन, आफ्नो तरिकाले जीवन जिउँदछ, संसारमा नराम्रो सङ्गति गर्दछ, नखानु भन्ने कुरा खाँदछ र आफ्नो जीवनलाई नाश अनि भ्रष्ट पार्दछ। प्रियजनहरू, आज परमेश्वरले पनि यहाँनिर आदम र हव्वालाई आज्ञा दिएको थियो, तर उनले के गरे त पछि हेऱ्यो भने पछि उनीहरूले के गरे? परमेश्वरको विरुद्धमा पाप गरे। परमेश्वरको आज्ञालाई उनले मानेन। परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दा जब हामी उत्पत्ति 3 अध्यायमा हेर्दछौँ, उनले सारा आशिषहरू गुमाए। परमेश्वरबाट पाएको आशिष जब त्यो अदनको बगैँचाभित्र विभिन्न अरू फलफुलहरू थिए, सबै ती फलफुलहरू गुमाउन पर्यो अनाज्ञाकारिताको कारणले। अनि परमेश्वरबाट सम्बन्ध टुटेर टाढा हुनु पर्यो अनाज्ञाकारिताको कारणले। अनि परमेश्वरबाट टाढा लुक्नु पर्यो। यति मात्र होइन, त्यो आशिषमय स्थानलाई त्याग्नु पर्यो अनाज्ञाकारिताको कारणले। प्रियजनहरू, आज कतिको छोराछोरीले पनि जब आमा बुवाको आज्ञालाई उल्लङ्घन गर्दै जीवन जिउँछ भने धेरै कुरा त्याग्नुपर्छ अनि जीवनमा एकदम नष्ट ल्याउँदछ। तर कति छोराछोरीले आमा बुवाको आज्ञालाई मान्दछ अनि आमा बुवाको आज्ञा मानेको कारणले एक उज्जवल भविष्य बन्दछ, उज्जवल जीवन बन्दछ अनि एक राम्रो व्यक्तित्व समाजमा भएर जाँदछ ती नानीहरू। प्रियजनहरू, परमेश्वरको राज्यमा पनि यस्तै छ। दुःखलाग्दो कुरा के छ भने यहाँनिर आदम र हव्वाले प्रभुको आज्ञालाई उल्लङ्घन गरेर धेरै कुरा गुमायो। त्यसपछि गुमाइसकेपछि परमेश्वरले फेरि पनि आफूले सृष्टि गरेको मानिसलाई सधैँ प्रेम गर्नुभयो। उहाँले ती मानिसहरूलाई दया देखाउनु भयो। त्यो कारणले गर्दा जब हामी रोमी 5 अध्यायको 19 पद पढौँ, यहाँनिर यसरी लेखेको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइने छन्। वचनबाट हामी बुझ्दछौँ कि आदमले अनाज्ञाकारिता गरेको कारणले गर्दा संसारमा पाप फैलेर गयो, अधर्म फैलेर गयो। तर प्रियजनहरू, परमेश्वर दयालु हुनुहुन्छ। आफूले बनाएको कुरालाई उहाँ सुरक्षित राख्न चाहनुहुन्छ, माया गर्न चाहनुहुन्छ। त्यो कारणले गर्दा येशूलाई यो संसारमा पठाउनु भयो कि मानव जाति बचोस् भनेर येशूलाई यो धरतीमा पठाउनु भयो। अनि येशूले के गरे? पिता परमेश्वरको आज्ञालाई तोडेन, पिता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेन। पिता परमेश्वरको आज्ञालाई उहाँले मृत्युसम्म नै मान्नुभयो। मृत्युसम्म हुँदा पनि, उहाँको जीवनमा दुःख कष्ट पीडा आउँदा पनि परमेश्वरले दिनुभएको आज्ञालाई उहाँले तोड्नु भएन। उही आज्ञा येशूले नतोडेको कारणले गर्दा आज मानव जातिमा धार्मिकताले छाएको छ, मानव जातिमा उद्धार आएको छ, मानव जातिमा छुटकारा भएको छ, मानव जातिले फेरि परमेश्वरसँग सम्बन्ध गाँस्न सफल भएको छ प्रियजनहरू। त्यसकारणले यो रोमी 5 अध्यायको 19 पदले यही भन्छ कि एकजनाको अनाज्ञाकारिताको कारणले संसारमा पाप आयो, तर एकजना आज्ञाकारिताको कारणले गर्दा संसारमा सबै मानिस धर्मी भए, धर्मी बनाइनेछ भनेर यहाँनिर लेखिएको छ प्रियजनहरू। अनि लुका जब हामी 22 अध्यायको 42 पदमा यहाँनिर प्रभु येशू एउटा बेचैन हुनुभएको छ, एक पीडामा हुनुभएको छ, एक दुःखमा हुनुभएको छ। किनभने उहाँ 100% मानिस हुनुहुन्छ अनि 100% उहाँ परमेश्वर हुनुहुन्छ। तर उहाँ 100% मानिस भएको कारणले गर्दा उहाँ शरीरमा धेरै दुःखमा अनि कष्टमा अनि पीडामा भइराख्नु भएको छ। किनभने उहाँले आफ्नो मृत्युलाई देखिराख्नु भएको छ। र उहाँ कलवरी क्रुसमा जानुभन्दा पहिले यहाँनिर जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँलाई त्यो आफ्नो मृत्यु देखेर एकदम घबराहट भएको छ, बेचैन भएको छ, व्याकुल भएको छ। त्यो व्याकुल भएको कारणले गर्दा उहाँले यहाँनिर भन्नुहुन्छ 42 पदमा, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। प्रियजनहरू, यहाँनिर येशूले आफू जो समस्या आउन लागेको छ आफ्नो जीवनमा, त्यो कुरा देखिराख्नु भएको कारणले गर्दा पिता परमेश्वरलाई उहाँले बिन्ती गर्नुहुन्छ। पिता परमेश्वरलाई बिन्ती गरेर भन्दै हुनुहुन्छ, पिता परमेश्वरसँग उहाँले बिन्ती गरेर भन्दै हुनुहुन्छ, यदि तपाईँको इच्छा भए यो कचौरा हटाइदिनुहोस्। त्यो कचौरा के थियो? सङ्कटको कचौरा, दुःखको कचौरा थियो, पीडाको कचौरा थियो। अब मैले क्रुसमा मर्नुपर्छ भन्ने कुरा त्यहाँ उहाँले आफै थाहा पाइसक्नु भएको थियो। कसरी थाहा पाउनु भयो भने उहाँ 100% परमेश्वर भएको कारणले उहाँले थाहा पाइराख्नु भएको थियो, अब मैले क्रुसमा मर्नुपर्नेछ, अब मैले मृत्युलाई चाख्नु पर्नेछ, अब मैले दुःख अनि पीडा भएर त्यो क्रुसमा टाँगिनु पर्छ भनेर येशूलाई पहिले नै थाहा भइसकेको थियो कि त्यो कारणले गर्दा परमेश्वरसँग उहाँले बिन्ती गर्नुहुन्छ, पिता परमेश्वर तपाईँको इच्छा भए यो कचौरा हटाइदिनुहोस्, यो सङ्कट हटाइदिनुहोस्, यो पीडा हटाइदिनुहोस् भनेर येशूले भनिराख्नु भएको थियो। किनभने उहाँ शरीरमा हुनुहुन्थ्यो, त्यो कारणले उहाँ त्यो दुःख लिन सक्नु भएको थिएन। यहाँनिर त्यो दुःखलाई उहाँ अँगाल्न धेरै गाह्रो मानिराख्नु भएको थियो। त्यस्तो अवस्थामा परमेश्वर पितासँग बिन्ती गर्नुभयो। तर बिन्ती गर्दै गर्दै उहाँले अर्को कुरा के भन्नुभयो भने, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। हालेलुया। यहाँनिर येशूले तर आफ्नो इच्छालाई खोजेन, पिता परमेश्वरको इच्छालाई खोज्नुभयो। यदि उहाँले आफ्नो इच्छालाई खोज्यो भने उहाँ मर्न चाहनुहुन्थेन, तर पिताको इच्छा के थियो भने येशू चाहिँ कलवरी क्रुसमा मरोस्, हरेक संसारको जाति, हरेक मनुष्य फेरि पापबाट फर्कोस् अनि पाप उसको जीवनमा भएका अधर्म र पापहरू येशूको रगतमा धुइयोस् भन्ने परमेश्वरको इच्छा थियो। परमेश्वरको इच्छा यो थियो कि येशूद्वारा संसार बाँचोस् भन्ने परमेश्वरको इच्छा थियो प्रियजनहरू। त्यो कारणले गर्दा यहाँ येशूले आफ्नो इच्छालाई होइन तर परमेश्वरको इच्छालाई हेर्दै हुनुहुन्छ। येशू आफ्नो इच्छालाई होइन तर परमेश्वरको इच्छा पुरा होस् भन्दै हुनुहुन्छ। यो पदबाट के थाहा पाउँछौँ भने कुनै कुराको आज्ञा पालना हुनुहुन्छ भने आफ्नो इच्छामा होइन, आज्ञा दिनेको इच्छा चाहिँ पुरा गर्नुपर्छ। येशूले आज्ञा पालन हुनुभयो कारण उहाँले आफ्नो इच्छालाई हेर्नु भएन, तर पिता परमेश्वरको इच्छा, जसले पिता परमेश्वरले उहाँलाई आज्ञा दिनुभएको थियो, उहाँको इच्छालाई, आज्ञा दिनेको इच्छालाई उहाँले पहिलो प्राथमिकता दिनुभयो र आफ्नो इच्छालाई तल राख्नुभयो, पिता परमेश्वरको इच्छालाई माथि राख्नुभयो। त्यो कारणले गर्दा उहाँले भन्नुभयो, पिता परमेश्वर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। र येशूले आफ्नो इच्छालाई मार्नुभयो र परमेश्वरको इच्छालाई पुरा गर्न आज्ञाकारी हुनुभयो। र त्यो आज्ञाकारी भइसकेपछि उहाँ कलवरी क्रुसमा आफ्नो जीवनलाई बलिदान दिनुभयो, आफ्नो पवित्र रगत बगाउनुभयो अनि उहाँ मृत्युसम्मै भनेको छ। फिलिपीको 2 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँनिर उहाँ मृत्युसम्मै नै आज्ञाकारी हुनुभयो र परमेश्वरको इच्छालाई पुरा गर्नुभयो। आज म यो वचनबाट के भन्न चाहन्छु भने आज हामी येशूलाई पछ्याउनेले पनि येशूको वचनको आज्ञाकारिता हुनुपर्दछ। येशूले पनि जब आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमी सधैँ आज्ञाकारी हौ। प्रभु येशूले यूहन्ना 14 अध्यायको 15 पदमा पनि भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर, पालना गर्नेछौ। आज हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा पालनामा जीवन जिउँ, उहाँको उपस्थितिमा जीवन जिउँ, उहाँका यी जीवित वचनको अनुसार हामी जीवन जिउँ अनि परमेश्वरको असल छोराछोरी बनेर परमेश्वरलाई हामी खुसी पारौँ। हामी आज्ञाकारिताको जीवन जियौँ भने परमेश्वर खुसी अवश्य हुनुहुन्छ र परमेश्वरले हामीलाई आशिष पनि दिनुहुन्छ। प्रियजनहरू, अन्तिममा के भन्न चाहन्छु भने आदम र हव्वाले पाप गर्यो, तर परमेश्वर दयालु हुनुहुन्थ्यो। त्यो कारणले गर्दा उहाँले येशूलाई पठाएर त्यो पाप र श्राप अनि बन्धनलाई खतम पारिदिनु भयो। येशू आज्ञाकारी भएर ती सब खतम भए। तर अब तपाईँ र मैले येशूलाई पाइसकेका छौँ, येशूको वचन सुनिसकेका छौँ। अब हामी अनाज्ञाकारिता भयो भने हामीलाई अर्को बाटो छैन बचाउने। येशूमा जीवन जिराखेका छौँ, येशूलाई जानेका छौँ, येशूको वचनलाई पनि थाहा पाइराखेका छौँ। अब विश्वासी अनाज्ञाकारिता भयो भने उसको लागि सिर्फ नर्कको बाटो छ भन्छ बाइबलले। त्यसैले प्रियजनहरू, आदमले पाप गर्दा त परमेश्वरले एउटा उपाय निकाल्नुभयो, फेरि धर्मी बनाउनु भयो येशूद्वारा मनुष्यलाई। अब हामीले पाप गर्दा, अब हामीले अनाज्ञाकारिता गर्दा अर्को बाटो धर्मी बन्ने छैन। तर एउटा उपाय छ, जसले अनाज्ञाकारिता गर्छ भने पश्चाताप गरोस्, परमेश्वरमा घुँडा टेकोस् अनि परमेश्वरमा पश्चातापी हृदयले प्रभुलाई खोजोस्। परमेश्वरले उसलाई सारा अधर्मबाट छुटकारा दिनुहुनेछ र परमेश्वरले आशिष दिनुहुनेछ।
धन्यवाद। जतिजनाले यो वचन सुनिराख्नु भएको छ, तपाईँ पनि आज्ञाकारिताको जीवन जिउनुहोस्। आज्ञाकारिताको जीवन जिएर परमेश्वरलाई खुसी पार्नुहोस्। आफ्नो इच्छामा होइन, परमेश्वरको इच्छामा जीवन जिउनुहोस् अनि प्रभुले तपाईँको जीवनमा प्रशस्त प्रशस्त मात्रामा आशिष।